कतै लेखा छ कानुनमा, संविधानमा लेखा छ? देखाउनुहोस् मलाई, कहाँ लेखा छ? सखापै भयो नि, देशै छोडेर भाग्नु पर्यो। त्यत्रो बाङ्गा बन्धुको छोरी, खैर लुट लिया, सात पुस्ता के लिए लुट लिया। कहिले हुन्छ कसरी हुन्छ भन्न मात्रै नसकिया। लुट्न सके लुट कान्छ, नेपाल मान्छे छुट भने जस्तै। संवैधानिक राज संस्था भएका देशहरू नै चाहिँ सबभन्दा चाहिँ आर्थिक रूपमा समृद्ध, स्टेबल छन्। त्योभन्दा माथि अदालतै हुँदैन, राजनीति हो उच्च होइन। त्यो त्रिभुवन एयरपोर्टमा दिनदिनै कति 3-4-5 हजार खुट्टाले भोट हालेर हिँड्या होइन त्यो। यो व्यवस्थै काम नलाग्ने, यो व्यवस्थामा हाम्रो भविष्य छैन भनेर हिँड्या हो कि होइन त्यो। अनि मलाई भन्छ तपाईँ यो संविधान मान्नुहुन्छ? मैले कानुनी रूपमा मान्नुपर्छ हामीले, हेर्नुहोस्, किन हामी त बन्दुक लिएर टाउको काट्दै हिँड्ने मान्छे परेन। तर मनले यो मान्दै मान्दै लौडा काण्ड, के काण्ड, यो चाहिँ सुरासुन्दरी काण्ड, ब्याङ्कक काण्ड, भयभरका काण्डहरू त यिनीहरूले त्यो बेला नै सुरु गरिसकेका थिए नि। त्यो झन् काण्डको फ्याक्ट्री पो भएको छ यहाँ त। राजाले त्यस्तो हो भने राजाले पार्टी खोलेर आयो हुन्छ नि।
चुनाव जितेर आयो हुन्छ।
राजाले पार्टी खोल्ने बित्तिकै राजै हुँदैन। तिमी नेताको तल्लो स्तरमा झर्छ राजा क्या, त्यो बुझ होइन। अग्रगमनको नाममा म त्यसलाई के भन्छु, विकृत वामवाद भन्छु म त्यसलाई क्या होइन। अब म त अब रुसैमा, म सोभियत रुसमै चाहिँ नि मार्क्सवाद लेनिनवाद टन्नै पढेर जाँच दिएर बसेको मान्छे म है।
हजुर
तिम्रो प्रगतिको त्यो अग्रगमन गरे त्यो गलत हो, गणतन्त्र आइसकेको छ, गर्न पाउँदैन भने दोलखा भीमसेनको सब गुठियारलाई थुन त अहिले हिम्मत छ, थुन। राष्ट्रपतिलाई पठाउनु सट्टा यो फालिसकेको राजा, पूर्व राजा, ए बाबा म भन्छु पूर्व भन्ने शब्दै हुँदैन राजाको लागि है। म पूर्व मन्त्री, किनभने अहिले वर्तमान मन्त्री अर्कै छ। पूर्व राजा भए वर्तमान राजाको आर्जु राणालाई पनि त्यही परराष्ट्र नै चाहिने, आफ्नै ऊ भएको। भुटानी शरणार्थीको त्यत्रो समस्या छ। हामी त यी फटा हुन् भनेर तिमीहरूलाई भोट दिएको, तिमी पनि यी जस्तै फटा किन भए? विदेशी लगानी आउँछ, के पनि आउँदैन यहाँ। विदेशी लगानी गर्ने सिचुएसनमै छैन अहिले।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
जय होस्।
यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई नजिकबाट निहाल्नुहुन्छ र देशभरका जनताहरूलाई, विदेशमा रहेका जनताहरूलाई पनि भइरहेको वस्तुस्थितिको यथार्थ जानकारी निष्पक्ष र वस्तुनिष्ठ तवरले दिइराख्नु पनि भएको छ। पछिल्लो केही वर्ष, यो 3 वर्षको अन्तरालमा दक्षिण एसियाका 3वटा देशमा ठुलो एक किसिमको जनविद्रोह देखियो, त्यहाँ सत्ता नै उथलपुथल देखियो, नेताहरू देशै छाडेर भाग्नु परेको परिस्थिति पनि देखियो। बङ्गलादेशमा भएको जुन घटनाक्रम हो त्यो घटनाक्रमलाई यहाँले कसरी निहाल्नु भएको छ?
यो हुन्छ भन्ने त थियो कि नेपालमा जस्तै होइन, त्यहाँको परिस्थिति, त्यहाँ चाहिँ नि त्यो आक्रोश है, कहिले हुन्छ कसरी हुन्छ भन्न मात्रै नसकिया। खालि यो विद्यार्थीहरूको पनि कति दिन भयो र, धेरै दिन त भएको छैन यो होइन,
जुलाई यता
एकै महिना भनौँ न मोटामोटीमा होइन। यो सबै यसरी तेस्रोचोटि चुनाव जितेको भने चाहिँ नि हसिना है नि सखापै भइन् नि होइन, देशै छोडेर भाग्नु पर्यो होइन, त्यत्रो बाङ्गा बन्धुको छोरी होइन। भनेपछि अफगानिस्तानमा त्यही भयो। अमेरिकाले भनौँ न कति कति ट्रिलियन भनेपछि कति 10 खरब हो कि कति हुन्छ, यस्तै कति 100 खरब हुन्छ क्या है डलर खर्च गरेर 20 वर्ष त्यहाँ बसेको हो, आखिर रातारात भाग्नु पर्यो। र त्यही तालिबानलाई खतम गर्छु भनेर आएको, त्यही तालिबानलाई शासन छोडेर जानु पर्यो। श्रीलङ्कामा पनि देखिहाल्यो, घर घरबाट ल्याएर नेताहरूलाई चाहिँ सडकमा पिट्न थाले होइन। त यो कस्तो हो भने बङ्गलादेशकै कुरो गर्ने हो भने अलिकति आर्थिक प्रगति त गरे हो, किनभने विश्व ब्याङ्कका सूच्याङ्कहरू इत्यादि इत्यादि हेऱ्यो भने बङ्गलादेशले आर्थिक अरू दक्षिण एसियाको मुलुकभन्दा राम्रो प्रगति गरे भने है। तर यो आर्थिक मात्रै यिनीहरूको सूचकबाट हेरेर कस्तो पुग्दो रहेछ भनेदेखि त्यो आर्थिक प्रगतिले कसलाई फाइदा भयो त? 1% धनाढ्यलाई फाइदा भयो कि 99% नधनाढ्यलाई फाइदा भयो? यो बडो जरुरी रहेछ कि यो हेर्न। त्यसैले कुनै पनि देशमा यो जिडिपी यति बढ्यो रे, यति यो भयो यो भयो भने आर्थिक सूचाङ्कहरू राम्रो भनेर पुग्दैन क्या होइन। कि त्यसबाट के देखिँदो रहेछ भनेदेखि एउटा सीमित वर्गले नै त्यो लुटेर बसिरहेको रहेछ होइन, त्यो चाहिँ प्रश्न देखियो क्या। अब यहाँ पनि त्यही भएको थियो। बङ्गलादेशमा फेरि मान्छेको कस्तो हुन्छ भनेदेखि एकदम चाहिँ त्यहाँ चाहिँ प्रजातन्त्र छ अरे, यो छ अरे, ऊ छ अरे, चुनाव भएर आएको छ अरे सरकार भनेर विपक्षीले बोइकट गरेको चुनाव हो अस्ति। र विपक्षी नेत्री चाहिँ नि त्यो हाम्रो खलिदा जियालाई त जेलमा हालेको थियो होइन। अब भ्रष्टाचार नभ्रष्टाचारको त जे आरोप लगाए पनि हुन्छ होइन। अब ट्रम्पमाथि पनि त्यसरी लगाएका छन्, को माथि पनि लगाएका छन्। त्यो यो राजनीतिक हतियार के, कानुनलाई राजनीतिक हतियार बनाएको ठाउँमा र बङ्गलादेशमा त्यो देखियो है। कता कता भारतमा पनि त्यो गन्ध आइरहेछ होइन। त्यसले के गर्दो रहेछ भने तल चाहिँ नि आक्रोश यति बढिसकेका हुँदो रहेछ, त्यो माथि बसेका शासकहरूलाई चाहिँ नि त्यो पत्तै नहुने क्या।
है। अनि बिहान उठ्दाखेरि त सबै डामाडोल भने जस्तै यो यसले देखाउँछ। अब यो कुरो चाहिँ नि यो नेपालमा पनि चाहिँ नि प्रष्ट छ, किनभने यहाँ पनि अब महँगी यसरी बढेको छ होइन। भ्रष्टाचार त कुरै नगरौँ, सरकारै भ्रष्टहरूले बनाएको भन्ने पनि त अब योभन्दा अगाडिको पनि योभन्दा अहिले आएको पनि चाहिँ यी त सबै भ्रष्टै भ्रष्टले बनायो भन्ने छ। अब को माथि चाहिँ नि विश्वासिलो भ्रष्टाचारको आरोप छैन भन्नुहोस् त? प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्रमन्त्री, के मन्त्री होइन, सबैमाथि, ऊर्जा मन्त्री सबैमाथि छ। त्यसले के गर्दो रहेछ भनेदेखि चाहिँ नि त्यो शासन गर्न चुनाव मात्रै जितेर कसै सैनिकको बलमा यो मात्रै पनि पुग्दो रहेछ कि। अफगानिस्तानमा देखायो त्यत्रो सबभन्दा ठुलो शक्ति राष्ट्र सैन्य बल त त्यहाँ थियो नि, आखिर त पुगेन त्यो होइन। त यहाँ चाहिने चाहिँ मुख्य कुरो के रहेछ र यो हाम्रा सबै शासकहरूले, यहाँ नेताहरूले, पार्टीहरूले यो बिर्सेको नैतिक बल। तपाईँको नैतिक बल रहन्छ भने शासन गर्न तपाईँ जतिसुकै गुन्डा लथेर पैसा जति राख्नुहोस् त्यो पुग्दो रहन्छ क्या, त्यसले चाहिँ मद्दत गर्दो रहेछ। अब यो हसिनाको चाहिँ नि कम पैसा थियो होला, त्यत्रो आवामी लिग पार्टी नै थियो, चुनाव जितेको संसदैभरि पनि पार्टी उनकै मान्छे थिए होइन, जिल्ला जिल्ला टोल टोल गाउँ गाउँमा चाहिँ त्यो उनको पार्टीको मान्छे थिए, काम त लागेन होइन। अब त्यत्रो विद्यार्थीको जुलुस आयो भने अनि तिनका मान्छेको जुलुस खै त, आखिर कोही पनि आएन, किनभने एउटा सीमित वर्गले उनको परिवारले चाहिँ नि त्यहाँ सबै कब्जा गरेर रहेछ, उनका छोरा को को सबै भ्रष्टाचारमा माथिदेखि तलसम्म मुछिएका। अनि त्यसले गर्दाखेरि चाहिँ नि यो आक्रोश चाहिँ नि त्यो उम्लेर गयो, यो सकिँदैन भन्ने भएपछि अनि मान्छे उठे है। अब यो कुरो आउँदो रहेछ है। अब यसमा कति बाहिरको हात छ भन्ने चाहिँ नि अहिले एउटा चर्चा चाहिँ भइरहेछ।
हजुर।
एक थरीको चाहिँ भनाइ चाहिँ के छ भने यो अमेरिका र भारतको चाहिँ फाटोले ल्याएको भन्ने पनि छ क्या है। अब हसिना त एकदम भारतको नजिक होइन, भारतले नै चाहिँ टेवा दिएर नै यिनी त्यहाँ राम्रोसँग बसिराखेकी हुन् होइन। अब अमेरिकाको चाहिँ त्यहाँ बेस बनाउन खोजेको के भन्ने यिनले आरोप पनि लगाएकी थिइन् एकचोटि, देशलाई नै टुक्राएर क्रिस्चियन देश एउटा टुक्रा क्रिस्चियन बनाउने रे एउटा के बनाउने रे भनेर होइन, त्यो यिनले पनि आरोप लगाएकी थिइन् हसिनाले है। अमेरिकाले एउटा त्यहाँ बङ्गलादेशको टापुमा चाहिँ सैन्य अखडा बनाउन खोजेको थियो भन्ने पनि कुरा आएको छ है। अब यो सब कुराले गर्दाखेरि चाहिँ उनले नमानेको भनेर चाहिँ एक थरी अब अमेरिकाले फाल्यो भन्ने, एक थरी के भन्ने गर्दाखेरि चाहिँ नि कस्तो देखियो भने अहिले एकदम ऊ छ क्या, त्यो एकदम डामाडोलको स्थिति छ, के हो भन्न सकिँदैन। तर एउटा कुरो चाहिँ के हो भने जनआक्रोश चाहिँ त एकदम बढेको रहेछ क्या, चलम चुलीमा पुगेको। र हाम्रो पनि त्यसले पाठ सिक्नुपर्ने के हो भनेदेखि नम्बर छ, संसदमा सिट छ होइन, यति पार्टी छ, यति बहुमत छ भनेर त्यो भोलि पुग्नेवाला छैन कि त्यसले।
भनेको डेमोक्रेसीको जगमा चुनावबाट हामी पनि त अनुमोदित भएकै हौँ, चुनावबाट आएकै हौँ भन्ने कुरोले यसमा चाहिँ अर्थ राख्दो रहेछ।
यस होइन, त्यो तपाईँको नैतिक बल खस्किएपछि क्या, त्यो नैतिकता।
जनतामा आक्रोश चुलेसी चुलियो।
मैले सधैँ दिने उदाहरण एउटा त्यो छ, महात्मा गान्धीलाई हेरौँ न होइन, बेलायती साम्राज्यको अगाडि उनको त सैन्य बलै थिएन नि, बेलायती साम्राज्यको अगाडि त उनको पैसा बल त के थियो, के पनि थिएन, तर नैतिक बल त थियो नि, त्यसैले घुँडा टेकायो होइन। अब अहिले हामीहरूको चाहिँ नि यहाँ चाहिँ नि त्यो शासकहरू ठुला सबै पार्टीका यति भ्रष्ट भएको छन्, यति भ्रष्ट भएको छन्, त्यो त नाङ्गो आँखाले देखिन सकिन्छ। मैले त भन्ने गरेको छु, यिनीहरूले अहिले यहाँ कोण सभा गर्न सक्ने स्थिति छैन यिनीहरूको। कोण सभा गर्न आयो भने पिटर पठाइदिन्छ मान्छेले लखेटर, त्यो हालत छ यिनको क्या। तर के भने नम्बर छ, संसदमा छौँ हामी, चलिरहेछ भन्ने, त्यो पनि कति दिन चल्छ भन्ने चाहिँ नि यो बडो के भन्छ अप्ठ्यारो स्थिति छ, किनभने हामी पछि त्यो कुरामा आउँला। तर यो जुन आर्थिक डामाडोलको स्थिति आइरहेछ अहिले,
विश्व बजारबाट म त्यसमा आउँछु। अहिले चाहिँ पछिल्ला 3 वर्ष यता यो 3वटा देशमा देखिएको, अझ अफगानिस्तानको अलिकति फरक प्रसङ्ग भएको भएर दुईटै देशलाई मात्रै हेरौँ, श्रीलङ्का र बङ्गलादेशमा देखिएको परिस्थिति। पाकिस्तानमा पनि त्यो राजनीतिक अस्थिरता निरन्तर कहिले के कहिले के भइराखेको परिस्थिति हो। त्यो 3वटा देशमा देखिएको घटनाक्रमले नेपालमा चाहिँ पार्न सक्ने प्रभाव कस्तो रहन सक्छ?
यसले हामीलाई मैले देख्दाखेरि है ठिक छ, प्रजातन्त्र चाहिन्छ, हामी पनि प्रजातन्त्रको लागि बहुदलको लागि चाहिँ 27 सालमा त सडकमै ओर्लेका मान्छे पनि पऱ्यौँ हामीहरू होइन। अब 80 वर्ष भएछ नेपालको इतिहासमा हामीले प्रजातन्त्र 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 भनेर भने है।
प्रजातन्त्रले राम्रो सुशासन ल्याएको भए त के भन्नै पर्दैन थियो, त्यहाँ ल्याएन, कुव्यवस्था ल्यायो, भ्रष्टाचार ल्यायो, नातावाद कृपावाद, होइन? पार्टीको सदस्य नभएको नेपाली त नागरिकै समेत पनि नहुने भने जस्तो पो त स्थिति आइसक्यो यहाँ, होइन? अब त्यसले गर्दाखेरि यहाँ चाहिँ नि के देखियो भन्दाखेरि त्यो नैतिक धरातल कति बलियो छ। अब त्यो नैतिक धरातल बलियो हुनलाई चाहिँ दुई तिनवटा कुरा चाहिने रहेछ। आचरण, यो भनौँ न, अब त्यो भ्रष्टाचार नगरेको त्यो त आफ्नै ठाउँमा छ, चोरी फटाइ नगरेको, नढाँटेको, यो त एउटा चाहिँ त्यो पोलिटिकल त्यो इन्टेग्रिटी भन्ने छ, होइन? र त्यो अहिले नेपालमा हराएको, त्यसमा पनि हामी पछि आउँला, किनभने सबै पार्टीहरूको चाहिँ नि त्यो राजनीतिक दर्शन भन्ने नै उनले आफै खुइ ल्याए क्या, त्यसले पनि नैतिक बल गएको, त्यसमा हामी पछि आउँला। तर चाहिँ नि कस्तो भनेदेखि त्यो नैतिक एउटा मान्छेले हेऱ्यो भने हो यसले त जस्तै 27 सालको कुरो गर्ने हो भने त्यहाँ पनि त यो पुलिसलाई पिटेरै मारेका हुन् नि, टेकुमा त भएको घटना हो त्यो। तर गणेशमान जस्तो मान्छेले यो रोक हुँदैन भनेपछि सबले रोके नि, एउटा शब्दको बलमा। के गणेशमानले गएर त्यहाँ पुलिस र ऊ लिएर गएर यहाँ कृष्णप्रसाद भट्टराईले त्यहाँ के गरे त होइन नि, आज्ञा बलम भन्छ क्या दक्षिण भारतमा यसलाई, है, माने त्यो आज्ञाको बल। त्यो आज्ञाको बल हुनलाई हाम्रो परिवारमा पनि हेर्नुहोस् न, तपाईँको परिवारमा कुनै ठुलो काका या हजुरआमा या कोही छ भने होइन यो नगर भनेपछि सबैले मान्छन् नि, होइन? हजुरआमाले गएर लट्ठी लिएर सबैलाई मान भनेर पिट्दै हिँड्ने त होइन नि, होइन? तर त्यो नैतिक बल भन्ने त्यो खस्किएपछि चाहिँ नि त कहाँ जान्छ कहाँ जान्छ कुरो। अब हाम्रो चाहिँ सिचुएसन यही छ अहिले।
यो नैतिक बल चाहिँ हिजो राजा हुँदाखेरि एक खालको डर, कर, बल जेसुकै भनौँ त्यो कोणबाट राजा देखाएर भए पनि राज्य गराउन अथवा अन्य कोणबाट त्यो देखाउने कुराहरू रहन्थ्यो। अब आजको दिनमा त्यो बेलगाम भएको परिस्थिति पनि छ। सँगै समाजभित्र चाहिँ एक किसिमको चरम असन्तुष्टि त्यो क्रमशः व्याप्त हुँदै गइरहेको पनि छ। यसले चाहिँ पार्न सक्ने प्रभाव चाहिँ कस्तो रहन सक्छ? जस्तो राजा रहँदाखेरि एक खालको नैतिक बल कुन रूपमा रहन्थ्यो, यहाँ नेपालका राजनीतिक दलहरूलाई उनीहरूलाई चाहिँ कसरी रहन सक्थ्यो? राजा नरहँदा र ठुला नेताहरू पनि चरम भ्रष्टाचारमा चाहिँ नि त्यहाँ निर्लिप्त हुँदाखेरि त्यहाँ कसै न कसैसँग नैतिक बल, किनभने चुनावदेखि नै सबै कुराहरू हराउँदै गएर राजनीतिक दर्शनै बिर्सिसकेको परिस्थितिमा र तत्काल युवाहरूलाई पनि छिटै चाहिहालौँ, माथि नै पुगिहालौँ भन्ने खालको परिस्थिति हाबी हुँदै गर्दाखेरि त्यसको खालको असर चाहिँ कुन रूपमा रहन सक्छ?
यसमा अब भनौँ न, अब कहाँबाट सुरु गरौँ भने इन्ट्रेस्टिङ, अहिले सबभन्दा प्रगति गरेका विश्वमा आर्थिक प्रगति, राजनीतिक स्थिरता भएका देशहरू भलै चाहिँ बेलायतमा अहिले चाहिँ त्यो अर्कै आइरहेको छ समस्या, तर त्यो समस्या आयो के भने जथाभावी अप्रवासीलाई चाहिँ छिराएर, जुन अमेरिकामा पनि त्यही समस्या आइरहेछ अब, होइन, त्यो छुट्टै कुरो हो। तर यसो हेऱ्यो भने संवैधानिक राज संस्था भएका देशहरू नै चाहिँ सबभन्दा चाहिँ आर्थिक रूपमा समृद्ध र चाहिँ नि स्टेबल छन्, सयौँ एकदम समय समय होइन।
ह्याप्पिनेस इन्डेक्समा पनि माथि नै रहेछन्।
बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, होइन, त्यसपछि चाहिँ नि यो स्क्यान्डिनेभियाका स्विडेन, नर्वे, होइन, डेनमार्क, बेल्जियम, नेदरल्यान्ड, होइन, यी देश। स्पेनमा राजा हटाएपछि त्यत्रो फ्राङ्कोको चाहिँ नि त्यो डिक्टेटरसिप र त्यो फाँसीवाद भयो, राजा फर्काउनु पर्यो। अहिले राजा फर्किया छ त्यहाँ, त्यहाँ शान्ति आएको छ। क्याम्बोडियामा त्यत्रो नरसंहार चाहिँ नि पोलपोट कम्युनिस्टहरूले गरेका होइनन्, त त्यहाँ शान्ति ल्याउनलाई चाहिँ फेरि राजा नरोडोम सिहानुकलाई फिर्ता ल्याउनु पर्यो, होइन। भलै राजाको त्यहाँ पावर छैन, प्रधानमन्त्रीको सर्वेसर्वा पावर छ त्यहाँ, होइन, लोन यो चाहिँ नि के अरे हुनसेनको, तर चाहिँ नि त्योभन्दा माथि कोही छ एउटा रेफ्री भन्ने मान्छेमा चाहिँ त्यो विश्वास हुँदाखेरि चाहिँ, होइन, एक किसिमको नेताहरूले त्यस्तो निरङ्कुश र छाडापन देखाउन सक्दो रहेछन् है। बोरिस जोन्सनले नैतिकताको आधारमा राजीनामा गर्नु पऱ्यो, होइन, खालि के भने त्यो सबैलाई लकडाउन गरे बेला उसले पार्टी गरे भन्ने, यो त नैतिक भएन नि। अरूलाई चाहिँ घरमा बस बाहिर निस्किन पाइँदैन भन्ने, आफू चाहिँ पार्टी गर्दै हिँड्ने भनेपछि त्यो नेतृत्व लिन योग्य होइन भनेपछि उनीले छोड्न बाध्य भए। हामी कहाँ होइन कुन ठाउँमा बसेर चाहिँ भट्टीमा जाँड खायो भने कसैले छोड्ला, यहाँ अहिले कल्पना गर्न सक्नुहुन्छ तपाईँ, होइन। अरू देशहरूमा पनि यस्तै भएको छ क्या, होइन। आचरणमा अलिकति ऊ देख्यो भने त्यो मान्छे सत्तामा जान र सत्ता देशको शासन चलाउन योग्य हुँदैन भन्ने त्यो चाहिँ भन्ने। अब यो कुरो चाहिँ यो राज संस्था, संवैधानिक राज संस्था, अब निरङ्कुश राज संस्था भने खै अहिले संसारमा हेर्दा कमै देखिन्छन्, कोही पनि छैन है। त्यो ब्रुनाई सुर्नाईमा होला, तर त्यो उनीहरूको आफ्नै चाहिँ नि इतिहास र संस्कृतिको उपज हो, त्यसमा त धेरै टाउको दुखाउनु पर्दैन है। अब यहाँ हामी कहाँ चाहिँ नि अब एकदम चाहिँ नि क्रान्तिकारी र यो र के र भनेर भन्ने नाममा है, र दुःखको कुरो के भने कृष्णप्रसाद भट्टराई, गणेशमान, बीपी कोइरालाहरूले भनेको चाहिँ नि संवैधानिक राजतन्त्र सहितको चाहिँ नि भन्ने जुन थियो नेपाली काङ्ग्रेस, उसले चाहिँ त्यो एक दुईवटा नेताको चाहिँ महत्त्वाकाङ्क्षाका लागि चाहिँ नि आफ्नो सिद्धान्त जुन त्यागे नि है, अनि माओवादीको भरिया हुन रुचाए, राजनीतिक भरिया भने मैले होइन, एमाले पनि काङ्ग्रेस पनि दुइटै भरिया भयो। अहिले निस्केर उम्किन खोजेका छन्, तर त्यो नैतिक पतन भइसक्यो क्या। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ जुन एउटा प्रतिस्पर्धी राजनीतिभन्दा माथिको एउटा संस्था चाहिन्छ भन्दा होइन, त्यो संस्था भए बेलामा आर्मी, पुलिस, न्यायालय सबै चाहिँ नि प्रतिस्पर्धाभन्दा माथि बस्दा रहेछन् धेरै हदसम्म है। अहिले त राष्ट्रका सबै इकाइहरू, चाहे प्रशासन यन्त्र होस्, चाहे पुलिस होस्, चाहे चाहिँ नि न्यायालय होस्, सबै पार्टीकरण भयो कि भएन? अहिले तपाईँले अदालतमा न्याय खोज्न जाँदाखेरि चाहिँ नि कुन पार्टीको जज हो भनेर यहाँ सोध्नुपर्ने स्थिति आयो तपाईँलाई, हो कि होइन? यो हुन नपर्ने स्थिति हो नि। पञ्चायतको टाइममा कतिपय निर्णय राजाको निर्णय समेत चाहिँ नि उसले अदालतले चाहिँ बदर गरेको छ नि त होइन, र राजाले स्याबासी दिएको छ होइन। पढ्नुहोस् न रत्न हाम्रो उसलाई रत्नबहादुर विष्टलाई है होइन, जाहिर खुसी राजाले बोलाएर यो निर्णय दिएको थियो उनले, ल अब श्रीमतीले चाहिँ ल अब तिमी चाहिँ अब यो ढाक्रे भयो भनेर भनेको थियो अरे। गयो त्यहाँ, महेन्द्रले तारिफ गरेर होइन, तिमीले चाहिँ नि देशको इज्जत माथि राख्यौ, किनभने न्यायालय पनि है गलत निर्णयलाई राजाको निर्णय समेत चाहिँ ठिक छैन भन्ने तिमीले राम्रो काम गर्यौ भनेर महेन्द्रले भनेको छ रत्नबहादुर विष्टलाई है। त यस्तो चाहिँ नि कस्तो हुन्छ भने देशलाई माथि राखेर देश मात्रैको हित हेर्ने है। अब ठिक छ, त्यो पदमा बसेपछि अलिकति होला त्यहाँ, अब त्यो चाहिँ नि होइन आसेपासेहरूले फुर्काउलान्, कसले के गर्ला, राजा कस्तो हुन्छ त्यसमा पनि भर पर्ला, तर बेसिक कुरा त बिग्रिँदैन क्या, बेसिक कुरा नबिग्रिने चान्स धेरै थियो। अब त्यो यिनीहरूले नै बदमासी गरे, 5 बुँदेमा यिनीहरूले गरेको सहमतिमा त्यो थिएन, राजा फाल्ने, सच्चाइ साल संविधान फाल्ने भन्ने कुरै थिएन, त्यसैमा गर्ने भन्ने। यिनले भ्रष्टता कहाँबाट सुरु गर्यो भने आफैले दिएको वचन 5 बुँदे यिनले चाहिँ नि तोडे। त्यो तोड्ने बित्तिकै यसलाई कसरी विश्वास गर्ने? अब यसमा भन्छ ए त्यहाँ कागज छैन, सही गरेको छैन रे, ल्याप्चे लाएको छैन रे, के के अन्टसन्ट भन्छन् नि, त्यो लेभलमा हुँदैन क्या। त्यो लेभलमा वचन एउटा हो। स्वामी विवेकानन्दको शब्दमा हात्तीको दाँत जस्तो बाहिर निस्किन्छ भित्र जाँदैन होइन। अब त्यहाँ वचन गर्बाचोभलाई बुसले वचन दिएको नेटो 1 इन्च पनि अगाडि बढ्दैन भन्ने होइन, त्यो वचन हो। त्यहाँ कुन चाहिँ ल्याप्चे लागेको कागज र भोलि उसले त्यो एउटा पक्षले मान्यो भने कुन चाहिँ अदालतमा जाँदै हिँड्ने, कि त्योभन्दा माथि अदालतै हुँदैन, राजनीति हो उच्च होइन। त यिनले त्यो के भन्छ धोका दिए, तर वास्तवमा उनले आफूले आफूलाई पनि धोका दिए हो क्या। किन हामी विश्वसनीय होइनौँ, हाम्रो शब्दको कुनै अर्थ छैन होइन, पायो भने जालजेल हामी गर्छौँ है, एउटा फडा व्यापारी जस्तो कि कुनै तपाईँलाई सामान बेचे यस्तो राम्रो भने बेचे, आखिर त जम्मै कमसन सामान रहेछ भने जस्तो होइन, त्यो स्थितिमा आयो क्या हाम्रो। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ कस्तो छ भनेदेखि त्यो भित्रको जुन अहिले मान्छेको आक्रोश, किनभने महँगी बढाएको छ, उ गर्न सक्ने स्थिति छैन, सब डामाडोल छ होइन, भएका उद्योगहरू सबै चाहिँ कसरी चल्ने नचल्ने भन्ने स्थितिमा छन् होइन। यो सब हेर्दाखेरि स्कुलहरूमा अहिले अब कलेजहरूमा विद्यार्थी पाइँदैन होइन। म कतिवटा कलेजहरूको उसमा चाहिँ मिटिङमा परेको छु, विद्यार्थी छैन। 3-4वटा कलेज त चाहिँ नि इन्जिनियरिङ कलेजहरू त हामी एउटा मर्ज गर्ने हो कि के गर्ने भनेर हिँडेको छ। यो हालत छ क्या। किन यसले के देखाउँछ भने ल मेरो कुरो नपत्याउँ, तपाईँको कुरो नपत्याउँ होइन। त्यो त्रिभुवन एयरपोर्टमा दिनदिनै कति 3-4-5 हजार त्यो खुट्टाले भोट हालेर हिँड्या होइन त्यो। यो देशमा यो व्यवस्थै काम नलाग्ने, यो व्यवस्थामा हाम्रो भविष्य छैन भनेर हिँड्या हो कि होइन त्यो होइन। कस्तो के हुन्छ थाहा छैन, तर जे होस् यहाँभन्दा राम्रो त जे पनि होला भनेर घर यहाँको सम्पत्ति बेचेर हिँडेका छन् कतिले है। त योभन्दा ठुलो चाहिँ नि तपाईँलाई भोट के चाहियो? अब चुनावमा जालझेल गरेर, सिडिओ प्रयोग गरेर, पुलिस प्रयोग गरेर, यो बाकस भरेर चाहिँ तपाईँले चुनाव जितेर चाहिँ मैले जितेको छु भन्न चाहिँ नि मिल्दैन क्या होइन। त्यही हो कुरो क्या अहिले। त यो भनौँ न अब राजाको पनि ल राजाले गल्ती मैले त खासै केही गल्ती गरेर देखाएको छैन, संविधान अनुसारै हिँड्यो राजाले, धारा 127 संसद भङ्ग गरे यी पार्टीले राजाले होइन, होइन, यी शेरबहादुर गिर्जाको झगडाले गरे, खालि के भने कृष्णप्रसाद भट्टराईले चाहिँ ल भइगयो भनेर गिर्जालाई छोडिदिए है, शेरबहादुरले त्यो मानेन, भङ्ग गरिदिन्छु म भनिदियो, होइन। कुरो त्यति नै हो। राजाले त प्रधानमन्त्रीले भनेपछि बहुमतको प्रधानमन्त्रीले गर्नुपर्छ भने अदालतले पनि त्यो ठिक बनाएको छ भइदियो है। अनि राजाले के गर्नु त त्यो बेला है 127 प्रयोग गर्नु पऱ्यो, होइन। अब राजा निरङ्कुश गर्यो, ए बाबा राजा निरङ्कुश कि यिनी निरङ्कुश? 47 सालको संविधान मानेर हिँडे त राजा मात्रै हो, होइन। त यिनले त त्यही संविधानमा शपथ खाएर अनि च्याते नै, होइन। र यस्तो संविधान अहिले बनायो कि अहिले यिनी आफू नै भन्दैछन् कि चाहिँ हामीले बनाएको संविधान काम लाग्दो रहन्छ, संशोधन गर्नु पर्यो। के संशोधन गर्ने, होइन, कसरी गर्ने? अब त्यो संशोधन भने त्यो खेलवाड होइन क्या, होइन। यो चाहिँ तपाईँलाई म मास्टर, तपाईँले एउटा निबन्ध लेख्नुभयो, निबन्ध सच्यारले भनेर मैले दिएर तपाईँले त्यहाँ दुई चार शब्द फेरेर होइन, त्यो यो राजनीतिक दस्तावेज हो सहमतिको, होइन। 47 सालको संविधानमा सबै राजनीतिक शक्तिको सहमति थियो, माओवादी पनि थिए, निर्मल लामा त्यहाँ नबिर्सनुहोस् तिनका गुरु, होइन। काङ्ग्रेस एमाले तर राजदरबार त सबै हुने भइहाल्यो। अहिलेको यो यसमा त परम्परागत शक्तिहरूलाई त बाहिर राखेर गरिरहेको छ। अनि मलाई भन्छ तपाईँ यो संविधान मान्नुहुन्छ, मैले कानुनी रूपमा मान्नुपर्छ हामीले, हेर्नुहोस्, किन हामी त बन्दुक लिएर टाउको काट्दै हिँड्ने मान्छे परेनौँ है। तर मनले यो मान्दै मान्दैन, किन मेरो सहमति बेगर बनायो यो, मलाई सोद्धा पनि सोधेको छैन। तपाईँले चुनाव प्रति होइन, मैले भोटै हालेको छैन यिनलाई, मैले अरूलाई नै हालेँ, मैले हाले मान्छेले हार्यो, र जसले जिते त्यसले 30% भन्दा पनि भोट पाएको छैन। 70%ले चाहिँ नि तिमी काम लाग्दैन भने मान्छे सांसद भएको छन्, संविधान सभाका सदस्य भएको छन्, तिनले बनाए, त्यो पनि दुई दुई पटक, एकपट्टि टोटल फेल भएर होइन है। त यसले गर्दाखेरि कस्तो भइदियो अहिले भन्दाखेरि यो एउटा चाहिँ बडो एकदम चाहिँ नि असमञ्जस्यताको स्थिति छ। र यहाँ चाहिँ नि अघि तपाईँले हामीले कुरा गरे जस्तै कुन बेला केले ट्रिगर गर्छ भन्न सक्ने स्थिति छैन अहिले हामी कहाँ।
अब यही देश हो जहाँ चाहिँ 36 सालको जनमत सङ्ग्रहभन्दा अगाडि पाकिस्तानमा त्यहाँको सरकारले त्यहाँको प्रधानमन्त्रीलाई फाँसी दियो भनेर यहाँ विद्यार्थीले प्रदर्शन गर्दा लाठीचार्ज भएपछि एक किसिमको व्यवस्थै झन्डै गइसकेका परिस्थिति पनि थियो।
हो हो, अनि झन्डै झन्डै व्यवस्थै गयो, भनौँ जन्म सङ्ग्रह भनेर अलिक त्यो पनि 10 वर्ष टिक्यो, त्यसपछि त गयो नै।
राजाले अनेक गरेर थामे गयो भनेको त्यहाँ अर्काको देशमा हुँदाखेरि त्यस्तो प्रभाव चाहिँ यही देशमा पर्छ भने पछिल्ला केही दिन केही वर्ष यता त साउथ एसियामा भटाभटी पर्दैछ।
हो,
अघि भनिहालियो कि नैतिक बल पनि छैन, राजनीतिक दलहरू ठुला साना सबै आएका यो भ्रष्टाचारको घेराभन्दा यिनीहरू बाहिर रहन सकेनन्। त्यही एउटा सर्कलभित्र उनीहरू पनि रुमलिरहेको परिस्थिति पनि छ। तर यो तमाम परिस्थितिबीच एउटा नैतिकको बल चाहिँ विद्रोह हुँदाखेरि अथवा आक्रोश बढ्दाखेरि सरकार अथवा राष्ट्र प्रमुखले देशै छाडेर भाग्नु परेको परिस्थिति चाहिँ बङ्गलादेशबाट पनि देखियो, श्रीलङ्काबाट देखियो, अफगानिस्तानबाट देखियो। यो देश जसले बनाए तिनका वंशावलीले चाहिँ राजा, तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ म देश छोडेर जान्न, यहीँ बस्छु, यहीँ गर्छु भन्दै जाँदा आजको दिनमा तिनै हिजो दुत्कार्ने कतिपयहरू फेरि प्रशंसाको तहमा पुगिसकेका छन्। त्यो नैतिकताको जग चाहिँ राजाले लिइसकेको क्रमशः त्यो परिस्थिति विभिन्न ठाउँमा राजा जाँदाखेरि देखिएको भिडले पनि देखाउँदा यी पाटनमा पनि देखियो।
देखिसक्यो, यही पाटनमा पनि देखियो
अब राजाले चाहिँ होइन देश बनाऊ, म चाहिँ एक मुठी माटो र पानी लिएँ, म पशुपतिनाथमा उत्रिएँ भन्ने कोणबाट आह्वान गरिदिने परिस्थिति हुँदाखेरि भोलि एक किसिमको कुनै परिस्थिति सिर्जना हुन सक्छ वा सक्दैन के देख्नुहुन्छ?
होइन। राजाले त आह्वान गरिसकेको थियो है, सबै मिलेर यो अप्ठ्यारो यस्तो परिस्थितिबाट अब कसरी बाहिर निस्किने, के गर्ने, सबै मिलेर आउँ भनेर त राजाको त त्यो हुकुम आइसक्यो नि त्यो त।
तर दलहरूले त मानेनन् नि त्यसरी हामी चाहिँ हुँदैन भने भलै चुनावबाट भने तर चुनावबाटै आएको हो, त्यहाँ बङ्गलादेशमा पनि चुनावबाटै आएको हो, श्रीलङ्कामा पनि भाग्नुपर्ने परिस्थिति भयो।
अँ अँ हो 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 होइन, अब चुनावबाटै आएको यहाँ पनि त हो नि। आखिर माओवादी विद्रोह त आखिर त्यसले त यिनकै व्यवस्था, फेरि यिनै नेता थिए नि त, यही माधव नेपाल, यही ओली, यही देउबा, यही गिर्जा, होइन, यिनीहरू त चुनावबाट आएको त यिनी किन ढल्या त त्यसो नि, होइन। भनेपछि यो कस्तो हुन्छ भने त्यो 47 सालमा पनि अब ठिक चल्या त थियो, 3-4 वर्षभित्रैमा चाहिँ नि कुहिन थालेको त्यो देखिसक्यो। हामी त प्रत्यक्षदर्शी छौँ नि। लौडा काण्ड, के काण्ड, यो चाहिँ सुरासुन्दरी काण्ड, ब्याङ्कक काण्ड, भयभरका काण्डहरू त यिनीहरूले त्यो बेला नै सुरु गरिसकेका थिए नि है। खालि अहिले त कस्तो भइदियो भने अहिले त झन् काण्डको फ्याक्ट्री पो भएको छ यहाँ त, होइन। अब राजाले यदि गल्ती गरे भए, राजाले त्यो जुन जति आरोप लगाए, लान्छना लगाए नि राजामाथि, त्यसको 1% मात्रै सत्य भए भए राजा यो देशमा बस्न सक्थे।
सक्दैन थियो, जान्थ्यो होला। अब त्यत्रो पैसा बाहिर छ भन्थ्यो, खै ती गएर बस्थ्यो होला होइन। आखिर उनी नगए किन रहेछ भने उनी बाहिर त खासै पैसा पनि रहन्छ। यिनकै यहाँ चाहिँ दलाल व्यापारीहरूसित त्योभन्दा राजाभन्दा त कति बढी पैसा होला यहाँ अहिले अनुमान लाउन सकिन्छ। त त्यो गल्ती गरे भए त यहाँ बस्न सक्ने स्थिति थिएन, सक्दैन थियो होला राजा। हसिना भागे जस्तै, कारजाई सार्जाई होइन, यिनीहरू अफगानिस्तानमा भागे जस्तै राजा पनि भाग्नु पर्थ्यो होला। तर राजाले त हात हल्लाइ हल्लाइ चाहिँ आरामसित नागार्जुन गएर बस्ने हो कि होइन? त यसले के देखाउँछ भनेदेखि चाहिँ नि यी पार्टीहरूले जुन भाष्य निर्माण गरेर चाहिँ नि जनतालाई बेकुफ बनाए नि, राजा निरङ्कुश यो ऊ भने, निरङ्कुश त यिनी रहेछन्, यिनीमाथि अङ्कुशै छैन अहिले। राष्ट्रपति भने त्यसै फेरेर नागरिकता विधेयकमा चाहिँ नि अर्को राष्ट्रपतिले नमानेको 15वटा बुँदा चाहिँ नि जवाफै नदिकन यही अहिले राष्ट्रपतिले त्यो अर्को राष्ट्रपतिको नाममाथि कृत्य सही गर्नुहुन्छ होइन? मैले जे गरे पनि हुने। अब सरकार चलिरहेको थियो बेलुका 5 बजेसम्म होइन, भोलिपल्ट 7 बजेको न्युज हेर्दाखेरि त सरकार गइसक्यो होइन हाम्रो, र राष्ट्रपति कार्यालय पनि 1 बजे रातिसम्म त्यो उनले के गर्लान् भने खोलेर बस्ने भनेपछि त यो कस्तो देखियो भनेदेखि यो त यो व्यवस्थै होइन, यो कुव्यवस्था भन्छौँ हामी होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि त्यो अघि नैतिक बलको पनि कुरो गऱ्यौँ, नैतिक आधार त हराइसक्यो, खालि एउटा जनताले छाने भनेका छन्, तर त्यो पनि जनताले अब पत्याउनु छोडिसक्यो क्या होइन। किनभने यसो जम्मा गरेर हिसाब गऱ्यो भने त कुनै पनि जित्ने नेताले खै 30-35% भन्दा बढी भोट त ल्याएको छैन। एउटा केस थियो होइन, के अरे जमानत त जस्तो तर सांसद हो, किनभने सबभन्दा बढी भोट 9.5% हो कि कति उसैको थियो होइन। 90% जनताले त हाम्रो प्रतिनिधि हुन योग्य छैन भने यो व्यवस्थामा धेरै कमजोरी छन् कि यस्ता। तर त्यो भन्ने बेलामा चाहिँ जनताले छानेर ल्याएको। अब यसमा अर्का चाहिँ नि फेरि हाम्रा एक थरी नेता छन् स्वाट कुरा गर्न माहिर है, राजाले त्यस्तो हो भने राजाले पार्टी खोलेर आयो हुन्छ नि,
चुनाव जितेर आयो हुन्छ।
राजाले पार्टी खोल्ने बित्तिकै राजै हुँदैन, तिमी नेताको तल्लो स्तरमा झर्छ राजा क्या, त्यो बुझ होइन, यस्तो स्वाट कुरो नगर्दैन नगर नहिँड होइन। भनेपछि त्यो सबै आफ्नो इतिहास, आफ्नो परम्परा र राज्य भन्ने कुरो चाहिँ नि त्यो ऐन कानुन संविधानमा मात्रै अड्या हुँदैन क्या होइन। त्यो त एउटा चाहिँ नि बाहिर त्यो चाहिँ नि भनौँ यो चाहिँ नि एउटा चाहिँ नि प्रक्रिया चाहिँ नि यस्तो राज्यको सैन्य बल, राज्यको चाहिँ नि अरू बल होइन, पुलिस बल इत्यादि चाहिँ कसरी प्रयोग हुने भन्ने एउटा चाहिँ नि त्यो लिखित मात्रै हो। त्यो राज्य अडेको त धेरै कुरा हुन्छ, धर्म, संस्कृति, इतिहास, परम्परा होइन, त्यो जसले त्यो हामी सबैलाई बाँध्छ क्या होइन। अहिले तपाईँ मसित कुरा गरेँ, अब तपाईँ एउटा नेपाली म एउटा नेपाली भनेर अब हामी अहिले चाहिँ नि भनौँ न कहीँ दक्षिण भारतमा या चाहिँ नि दुबईमा या चाहिँ नि अमेरिकामा भेट्यौँ भने पनि हामीलाई केले बाँधेको छ त?
नेपालीपनले बाँधो।
त्यो नेपालीपन भनेको चाहिँ आधार कहाँ छ भन्दाखेरि त यो हाम्रो धर्म, संस्कृति, इतिहास, परम्परामा नै छ, त्यही नै हो होइन। खोज्दै जाँदा तपाईँको पाहाडो घर कहाँ, तपाईँको घर कहाँ भने ए तपाईँको बाजे त्यो फलाना हो, हाम्रो मेरो मावली पनि यता भन्ने त हाम्रो चलन चल्दैछ नि, सबै जात जातिको यहाँ एउटाको मात्रै होइन होइन।
छ।
त त्यसलाई नै यहाँ के भने त्यो एकदम चाहिँ क्रान्तिकारिताको नाममा र चाहिँ नि एउटा के भन्छ उसको नाममा, यो अग्रगमनको नाममा, म त्यसलाई के भन्छु विकृत वामवाद भन्छु म त्यसलाई क्या होइन। अब म त अब रुसैमा म सोभियत रुसमै चाहिँ नि मार्क्सवाद लेनिनवाद टन्नै पढेर जाँच दिएर बसेको मान्छे म है।
हजुर।
मलाई हाँस उठ्छ क्या यहाँका नेताको ताल देख्दाखेरि है। अङ्ग्रेजी नेपाली त खतम छ, अङ्ग्रेजी झन् खतम छ यिनका, यिनले के कहाँबाट मार्क्सवाद लेनिनवाद पढ्यो भन्ने म त्यो मैले बुझ्दाखेरि त हिन्दीको फुटपाथे लिटरेचर होइन, त्यो रक्सोलमा पटनामा जहाँ जहाँ पाएँ त्यही पढेर यिनी नेता भएर रहेछन्। दुई चारवटा नारा चाहिँ नि भट्याउन र सोझा नेपालीलाई बेकुफ बनाउन, ए तिम्रो प्रगतिको त्यो अग्रगमन गरे, पत्याए पनि नेपालीले। अब अहिले पत्याउन छाडेका छन् होइन, परिणाम चाहिँ नि यिनी कोर्ट सभा गर्न नसक्ने स्थितिमा पुगेका छन् अहिले। त त्यसैले गर्दाखेरि यहाँ कस्तो भयो भनेदेखि देशको मूलभूत चरित्र, देशको अब अस्ति अब भीमसेनमा पसिना आएर दोलखा है, त्यहाँ कपासले पुस्दा रहेछन्, अनि त्यो कपास चाहिँ नि राजदरबार पठाउनु चलन थियो अनि क्षमा पूजाको लागि। योभन्दा अगाडि विद्या भण्डारीलाई पठाएर रहेछन्, यो पालि त्यहाँ चाहिँ झगडा भएछ सबै गुठियारहरूको, नपठाउने राष्ट्रपतिलाई पठाएर कहाँबाट हुन्छ भनेर है, उनले चाहिँ राजा ज्ञानेन्द्रका निर्मल निवासमा पठाएछ, राजाबाट क्षमा पूजाको लागि त्यहाँ काम भएछ। आस्था उता रहेछ नि त एउटा होइन। त त्यसो हो भने त्यो गलत हो, गणतन्त्र आइसकेको छ, गर्न पाउँदैन भने दोलखा भीमसेनको सब गुठियारलाई थुन त अहिले हिम्मत छ? थुन राष्ट्रपतिलाई पठाउनु सट्टा यो फालिसकेको राजा, पूर्व राजा, ए बाबा म भन्छु पूर्व भन्ने शब्दै हुँदैन राजाको लागि है। म पूर्व मन्त्री, किनभने अहिले वर्तमान मन्त्री अर्कै छ होइन, होइन पूर्व राजा भए वर्तमान राजाको छैन, त्यो राजा भने राजा हुन्छ है परम्परा अनुसार। त्यो परम्पराले धेरै हाम्रो कुराहरू धानेको हुन्छ, जुन कुरा लिखितमा राख्न सकिँदैन के, कतिपय कुरा लिखितमा हुँदैन, त्यो त्यसै चल्छ। तपाईँलाई दसैँमा ठुला बडा कहाँ गएर यसो टिका लाउनु पर्ने, तिहारमा बहिनीसित टिका लाउनु पर्ने भन्ने कुरा कतै लेखा छ कानुनमा, संविधानमा लेखा छ? देखाउनुहोस् मलाई, कहाँ लेखा छ? होइन, त्यो नचाहिने कुरो नगरौँ न हामी क्या। त्यो कतिपय कुरा हाम्रा चाहिँ अब त्यो सबलाई त्यागेर एकदम चाहिँ नि के ठुल्ठुलो कुरो गरेर यहाँ चाहिँ नि एकदम हामीले यस्तो गरेको उस्तो गरेर भने त्यसको नतिजा त के हो भने यो चल्दै नचल्ने संविधान ल्याए यिनले, आफैले यिनले चाहिँ अब स्वीकारे। यो दुईवटा पार्टीको चाहिँ नि 7 बुँदेमा त्यो यो बुँदा नम्बर चाहिँ नि 2 मा स्वीकारेका छन् यिनले, होइन। मैले त्यो पढ्दा, अब त्यो पढ्दा जहिले पनि त्यो लेखाभन्दा पनि त्यो पछाडि के रहेछ भनेर बिट्विन the lines भन्छ नि, मैले पढ्दाखेरि त के भने मैले के देखेँ भने हामीले खेली खेली चाहिँ नि 10 वर्षसम्म चाहिँ भत्ता खाएर तलब खाएर आफ्नो मान्छेलाई के अरे सर्वदलीय संयन्त्रको नाममा चाहिँ देशको त्यो बजेट लुट्न दिएर होइन चाहिँ नि हामीले जनतामा 6 महिना गएर चाहिँ त्यो संविधानबारे चाहिँ त्यो ऊ हुनुपर्ने होइन नगरेर 2 दिनमा झारेर जबरजस्ती रातारात पेज यतिदेखि यति पास एउटा पनि बुँदामा छलफल नगरेर गरे नतिजा भनेपछि हामी निकम्बा है, हामी असक्षम है। अझ भन्ने हो भने हामीले त साँच्चै भन्यो भने त्यो 72सम्ममा चाहिँ नि 62 63देखि 72सम्म फटाइने गरे हो है। त्यसैले यो चलेन, यसले स्थिरता ल्याउन सकेन, ल्याउनु पनि सक्दैन यो व्यवस्थाले जसरी त्यहाँ संविधान बनाएको छन्, त्यसैले यसलाई फेर्नु पऱ्यो भने हुन् क्या है। त्यो मेरो भनाइ के भने हो ठिक हो, तिमीहरूले भनेको कुरा ठिक हो, तर तिमीहरूबाट चाहिँ यो हुँदैन हो है, तिमीहरू असक्षम। अब सक्षम युवाहरू को को आउँछन् तिनलाई दिउँ र अब गर्ने के बिचमा भन्दाखेरि चाहिँ जुनमा संविधानमा तिमीले शपथ खाएको थियौ, टेकेका थियौ, 5 बुँदेमा सहमति गरेका थियौ 62 63 सालमा जेठमा है, हो त्यहाँ फर्किने भन्नु मतलब 47 साल संविधानमा होइन। मैले उदाहरण दिन्छु, बन्द गल्लीमा तपाईँ फस्नुभयो, गाडी हाँकेर अगाडि पर्खाल छ, जाने बाटो कहीँ छैन होइन। अब के गर्ने त भन्दाखेरि अहिले के गर्न खोजिरहेको छन्, लिने ढिपी यिनको होइन, बाल हट लिने ढिपी जे भन्नुहोस् होइन, अग्रगमनको नाममा एक्सेलेटर थिचेर त्यो पर्खालमा ठोकेको छ। एवं त्यसलाई हामी अग्रगमन भन्दैनौँ, फर्केर आउनुहोस् त, जहाँबाट गल्ती बाटो गल्ती मोड लिनुभयो त्यसलाई प्रतिगमन भन्दैनन्, त्यसलाई बुद्धिमानी भन्छन् क्या हो कि। अनि त्यहाँबाट अगाडि जानुहोस्, अब जहाँ पेट्रोल हाल्नुपर्छ, जहाँ चाहिँ नि त्यहाँ टायरमा हावा हाल्नुपर्छ, सुधार जहाँ जहाँ गर्नुपर्छ त्यो गर्दै जानुहोस् होइन, त्यहाँ प्रशस्त ठाउँ छ। किनभने 27 साल भनेको सबै राजनीतिक शक्तिले को सहमतिमा बनेको चिज हो त्यो है। यो 72को भनेको के हो भने ठुलो परम्परागत शक्ति है, धर्म संस्कृति परम्परा यो सबैलाई बाहिर राखे, बाइकाट गरेर गरेको हो यो है। त्यसैले यो चलेन, चल्दैन र यसमा सुधार पनि गर्न सकिँदैन, किनभने यसमा विरोधाभास यति थुप्रा छन्, यसमा राजनीतिक सहमति नै आएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ गल्ती भयो भनेर सही बाटोमा आउनु भनेको मतलब यसलाई चाहिँ अब फालेर हेर्नुहोस्। र 47 सालको संविधान पनि हामी त भन्छौँ कोही पनि गएको छैन क्या, अहिले पनि छ त्यहाँ, यिनले पो च्यातेर फाले, संविधान त जहाँको त्यहीँ छ होइन। खालि के हो भने यी राहु केतुले ग्रहण लगाएका मात्रै हुन् क्या, यो ग्रहण गएपछि जहाँको त्यही राजसंस्था पनि जहाँको त्यही छ होइन। त्यसैले यो पूर्व राजा साझा हुँदैन र 27 सालको संविधान पनि ती नै छ बाबा, कि धेरै टाढै जानु पर्दैन। यत्रा जमातलाई पालेर राख्नु सट्टा अहिले तपाईँले भनिहाल्नु भने कति सुरुमा भन्नुभएको थियो नि, कति 31 है कतिवटा त मुख्यमन्त्री नै बनाइसक्यो अहिले होइन। त्यहाँ एउटा काम मैले धेरैलाई च्यालेन्ज गरेको छु, तपाईँले पनि गरेको अरे सायद योभन्दा अगाडि होइन। यो प्रदेश भन्ने जन्तु है मैले त फेला पारेको छैन, तपाईँहरू पत्रकार, तपाईँहरू त दिनदिनै खोज गरिरहनुहुन्छ। यो कुनै पनि यो 7वटा प्रदेशमा आजसम्म कति 10 वर्ष नाग्यो होइन यिनीहरू आएको होइन, एउटा राम्रो काम कुन चाहिँ एउटा प्रदेशले गरेको छ मलाई बताइदिनुहोस् त, बताउनुहोस् न, तपाईँलाई थाहा होला, मैले त देखाएको छैन। 31वटा मुख्यमन्त्री उत्पादन गरेर र चाहिँ झ्यालै पछि मन्त्रालयको साइन बोर्ड टाँग्ने बाहेक यिनले के काम गरे? त्यो पनि अहिले ऋण लिएर चलाइरहेको छ विश्व ब्याङ्कको। हाम्रो टाउकोमा ऋणको बोझ हालेर यिनलाई तलब भत्ता खुवाउने होइन? हो, आज शपथ लिएर यिनले, अब भोलिको दिनमा अर्कोले फेरि शपथ लिने अरे, यो के गरे होइन? भनेपछि यो त कस्तो हो भनेदेखि चाहिँ नेपालीहरूलाई हरिकङ्गाल बनाउने व्यवस्था चाहिँ यिनले ल्याएछन् है। त्यसैले यो त पुरै चाहिँ जहाँ पहिले पुगेको थियो तीबाट माओवादी अब कुरा आयो, उसले त चाहिँ यो के अरे संसदीय व्यवस्था नमान्ने, यो चाहिँ के अरे खसीको टाउको देखाएर कुकुर मासु बेच्ने पसल भने, आखिर उनी पनि त कुकुरकै मासु बेच्न आए नि, के व्यवस्था के फरक ल्याए? ल्याएन होइन। खालि राजालाई पाखा लगाए, आफू निरङ्कुश भए, त्यति मात्र न हो होइन, र लुटे होइन, लुट्न सके लुट कान्छ, नेपालमा चाहिँ छुट भने जस्तै है, त्यो गरे। त्यसले गर्दाखेरि चाहिँ नि के भनेदेखि अहिले मैले देख्दाखेरि ठुलो उथलपुथल र चाहिँ नि ठुलो यता रक्तपात नभइकन एउटा सही बाटोमा जाने भने 47 सालमा फर्किने अनि त्यहाँबाट सुधार गर्दै जाने। त्यहाँ सुधार थुप्रा बाँकी छन्, त्यहाँ 47 साल संविधान पर्फेक्ट होइन, त्यहाँ ठुला गल्ती छन्, जुन एउटा त दुईवटा त म भनिदिइहालौँ न। 47 सालको संविधानमा धेरै गल्ती छन्। अब सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नु पर्थ्यो कि दोहोरो हो काम त्यहाँ होइन, त्यहाँ यो शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध भयो। सांसद भनेको त त्यहाँ ऐन बनाउने, नियम बनाउने, सरकारमाथि निगरानी गरेर बस्ने सांसद विधायक हो, ऊ कार्यकारीमा किन जाने? दुईवटा काम भयो भने त त्यो होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि भएन? त्यहाँ सिधै भयो है। मन्त्री बनाउने अर्कै प्रक्रियाबाट चाहिँ नि जान्ने मान्छे, विज्ञ, एक्सपिरियन्स भएकाहरूलाई ल्याएर पो त देश चल्छ होइन। अब जलस्रोत मन्त्री भएको छ, किलोवाट र किलोभोल्ट फरकै देख्दैन, के चलाउने त्यसले होइन,
अर्थमन्त्री भन्छ केही अर्थतन्त्रको सूचकै थाहा छैन।
थाहा छैन होइन। भनेपछि यो त्यो त एउटा छ। अर्को एउटा भनौँ, यो संवैधानिक परिषद अहिले पनि कुरा आउनु थाल्यो अब चाहिँ त है, संवैधानिक परिषद, न्याय परिषद है, यो दुइटै काम नलाग्ने व्यवस्था हुन्। यो त भागभण्डालाई मात्र राखेका उनीहरूले। अब भनौँ न, संवैधानिक परिषदमा तपाईँ चाहिँ नि अब उसैको केसमा देख्यो नि, यो के अरे यो प्रधान भन्ने त्यो निर्वाचन आयोगमा चाहिँ नियुक्त गरेका थिए नि कृष्णमान प्रधान है, मान्छे जान्ने मान्छे हुन्, कानुन जान्ने मान्छे, त्यो त आफ्नो ठाउँ छ।
कृष्णमान प्रधान।
अब चरित्र खतम रहेछ त्यो त होइन, तर उनलाई संवैधानिक परिषदले नियुक्त गरे हो कि होइन
हो।
त? अब संसदले चाहिँ नि उसलाई चाहिँ गर्न नमिल्ने भनेपछि संवैधानिक परिषदका यस्तालाई नियुक्त गर्ने सबैले राजीनामा गर्नु परेन? मलाई बताउनुहोस् न, नैतिक जिम्मेवारी कसको त त्यहाँ होइन? अयोग्य मान्छेलाई नियुक्त गर्ने संवैधानिक परिषदको कि अयोग्य मान्छेको? अयोग्य त अयोग्य नै हो नि हो होइन। त्यहाँ अब त्यहाँ को को छन्? प्रधानमन्त्री, विपक्षी दलका नेता, अप्पर हाउसका सभामुख, उपसभामुख, लोवर हाउसका सभामुख र प्रधान न्यायाधीश पनि। अब प्रधान न्यायाधीशको चाहिँ नि त्यो हेर्नुहोस्, त्यहाँ प्रधान न्यायाधीश भने त न्यायपालिकाको हेड हो, नियुक्ति भनेको कुरो त एउटा कार्यकारी काम हो नि त, त्यो एक्जिक्युटिभ काम हो। अब प्रधान न्यायाधीशै बसेर सहमति दिइसकेपछि भोलि चित्त बुझेन भने अदालतमा को जाने, कसरी जाने ल बताउनुहोस् त, यो चाहिने काम हो। हो, यस्ता यस्ता नचाहिने कुरा त्यो 47 सालमा पनि थियो, त्यसलाई हुबहु यहाँ ल्याए भागभण्डाको नाममा होइन। ल्याउने यिनै नेता हुन्, 47 साल बनाउने पनि यिनै नेता हुन्, माधव नेपाल त ती पनि थिए, यी सबै शेरबहादुर यी सबै थिए नि त होइन। त यिनी अहिले यहाँ पनि आए, त्यही गल्ती यिनले दोहोऱ्याए। त्यसैले तपाईँहरूबाट यो बारम्बार गल्ती चाहिँ नि तपाईँले 47 साल संविधान बनाउनु भयो, त्रुटिपूर्ण छन्, त्यसमा सुधार्न सक्ने त्रुटिहरू छन्, तर राजनीतिक रूपमा चाहिँ एउटा चाहिँ सहमति भए तापनि है सुधार्नु भएन। अर्को संविधान ल्याउनु भयो, त्यो चल्दै चलेन, तपाईँहरूले नै हो। पछि अब तपाईँहरूबाट चाहिँ चल्दैन। हेर्नुहोस्, तपाईँहरूले यसलाई सुधार गरेर राम्रो व्यवस्था ल्याउनु होला भन्ने विश्वासै छैन। कुरो त यहाँ आयो,
त्यो चल्दैन भन्ने जानकारी भएकै भएर ठुला दलहरू मिलेर अनि हामी यो बरु संविधानै संशोधन गर्छौँ भनेर तत्काललाई यसो थामथुमको बाटो हो त्यो।
त्यसैले हो त्यहाँ यो थामथुमबाद, यो थामथुमबाद हो नेपाली जनतालाई। है अलिक संविधान संशोधन गर्ला नि यिनीहरूले, हेरौँ हुँदैन, यिनीहरूबाट हुँदैन। गल्ती गर्ने नै यिनी हुन्, फेरि एकचोटि होइन बारम्बार। त्यो यस्ता गल्ती गर्नेले अब अहिले आएर फेरि यिनी असक्षम भने त यिनले आफै प्रमाणित गरे नि, यो त कसैले भन्नु परेन, अब राजा ज्ञानेन्द्रले पनि भन्नु परेन, यिनले त आफै प्रमाणित गरे। पछि असक्षमलाई यो जिम्मा दिन मिल्छ?
अब ल यिनीहरूले गरेनन् भएन हुँदैन, योभन्दा बाहिर रहेर जसले गरिदिन पर्ने, भलै अब राजाको पाटो छोडिदिउँ, अन्य राप्रपाले आन्दोलनको एक किसिमको बिगुल फुको केही गर्यो तर त्यत्तिकै सेलायो, त्यो पनि रहेन। अब यो व्यवस्था चाहिँ ठिकै हो, अवस्था मात्र बिग्रेको भनेर आएको यो राष्ट्रिय स्वतन्त्र पार्टी पछि ऊ आफै त्यसैभित्र भागभण्डामा मिल्न थाल्यो। अब अहिले त माओवादीको भाइ माओवादी यस्ता खालकामा अब अझैले हुँदा हुँदा बरु सार्वजनिक बस चढेर हुन्छ कि भनेर 5 दिन भयो नि सार्वजनिक बस चढ्ने भन्ने यस्ता खालका।
के अर्थ त्यसको? आफ्नो पजेरो चाहिँ घरमा थन्काएर अनि 5 दिन सार्वजनिक बस चढेर कसलाई बेकुफ बनाउन खोजेको थियो होइन? तिम्रो पजेरो चाहिँ देऊ नि त परोपकारलाई, अस्पताललाई दान गर है, चित्रबहादुर केसी जस्तो चाहिँ नि पब्लिक बस चढेर हिँड अनि पत्याइएला। घरमा थन्का छ पजेरो होइन, अनि त्यहाँबाट चाहिँ 5 दिनको लागि चाहिँ बस चढेँ भनेर यो नेपाली जनता त्यति बेकुफ चाहिँ छैनन् क्या।
त्यो प्रवृत्तिले चाहिँ जनतामा जुन खालको एक किसिमको त्यो आक्रोश, चुलिँदो आक्रोशलाई चाहिँ पछिल्लो चुनाव जुन छ त्यो चुनावमै रासोपाले लिएका मतहरू त्यसले थामथुम गरिदिएको अवस्था हो कि त्यसले चाहिँ जे जति बेला नै यो विद्रोह भइसक्थ्यो त्यति बेलालाई कट गरिदिएर अब फेरि अलिक पछाडि धकेलिदिएको परिस्थिति हो यो।
होइन, त्यो रासोपाको त एक किसिमको चाहिँ नि व्यवस्थाभित्रैको चाहिँ एक किसिमको चाहिँ त्यसलाई प्रयोग गरेर विद्रोह गर्ने एउटा हो, त्यो मान्नुपर्छ त्यो कुरा। बालेन शाह हर्क साम्पाङै हुन् पहिले, यो गोपी हमाल है, यिनी आए। अब त्यसमा पनि बालेनको त अलिकति उदेक लाग्दो नै थियो होइन। अब धरान त सानो ठाउँ भए तापनि त्यस्तो मान्छेले जितेर आयो होइन, त्यो ठुलो कुरो हो त्यो गोपी हमालले उता होइन। अब बालेनको त बाबा गणेशमानको बुहारी होइन, एमालेको पूर्व मेयर काठमाडौँकैलाई हराउन सक्नु भने त्यो पनि राम्रै मतले होइन, यो त चान्चुने कुरो त होइन यो होइन। अब यो देखेर आत्तिएर पत्रकार रवि लामिछाने युवा आउन थाले, हामी त पछाडि पऱ्यौँ भनेर हाम फालेर आएका हुन्। पहिलो कुरो त त्यो। कुनै राजनीतिक एजेन्डा बिना। मेरो अहिले प्रश्न यो रासोपाहरूका चाहिँ घन्टीवालाहरूलाई के छ भने, मलाई भन तिमी अहिले तपाईँले भनिहाल्नुभयो राप्रपाको फरक राजनीति छ भलै तिनले त्यसलाई अगाडि राम्रो बढाउन सकेका छैनन्, त्यो आफ्नो ठाउँको कुरो होइन है, तर राजनीति त फरक छ नि उसको है। काङ्ग्रेस एमालेको माओवादीको भन्दा के फरक राजनीति केही छ यिनीको? त्यही देख्नु भएको छ? छैन। अब रासोपाको कुरो गरौँ होइन, रासोपाको राजनीति कसरी केमा फरक मलाई बताइदिनुहोस् त। काङ्ग्रेस र एमाले भन्दा खालि हामी नयाँ छौँ, हामी युवा छौँ, हामीलाई भोट हाल भनेर त पुग्दैन, हाले मान्छेले, तर यी त बेकुफ रहेछन् भनेर, बेकारका रहेछन् भनेर अब चाहिँ त मान्छे त रिसाउन थालिसक्यो अब यिनीसँग होइन। फेरि यिनका चाहिँ अध्यक्षको त यिनी युवाहरू नै जो राम्रै दुई चारवटा आएका हुन् है, यिनको घाँटीमा त अध्यक्ष नै यिनका चाहिँ गलपासो भइदिए होइन। किनभने राम्रै हामीले हेर्दा अब अदालतले के भन्छ त्यो अदालतलाई छोडौँ है, साधारण मान्छेले हेर्दाखेरि त त्यहाँ चाहिँ त ठगी नै गरेका हो, अध्यक्षले पासपोर्टमा पनि ठगी गरेका हुन्, यो सहकारी पनि गरेकै हुन्। अब त्यस्तो चरित्रले नेतृत्व दिन सक्छ त किन दियो त्यो बेला भनेदेखि पञ्चायतको आखिरी आखिरीतिरका कुरामा जाउँ, गोल्छे सार्की नानीमैया दाहाल है, नानीमैया दाहालले जतिको भोट पाएको त्यो पर्सेन्टेजको हिसाबले हेर्ने भने अहिलेसम्म कसैले काठमाडौँमा पाएको छैन होला, किनभने त्यो विद्रोहको भोट हो क्या, दिन्न पञ्चहरू तिमीहरू फटाहरूलाई नदिने हो नानीमैया दाहाल। खालि त्यो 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 रद्दबारतिर चाहिँ त्यो पुलिसलाई हपार्दै के गर्दै बस्ने मान्छे थिइन् तिनी होइन, त्यत्रो भोट पाइन्। गोल्छे सार्की उठ्न लागेको थियो, त्यसलाई लगेर थुने क्या, त्यो दर्ता गर्न बिचराले पाएन, पाउँथ्यो उसले भोट होइन। त यो के हो भने यो विद्रोहको त्यो नि ऊ हो क्या, त त्यो ती बेला देखिया थियो है, र राम्रै भोट पनि ल्याए, यिनले केही गर्लान् भने। तर यिनी गएर त्यहाँ के गरे भनेदेखि त यिनी त त्यस्तै चाहिँ नि अब एक दुईजना सुमना श्रेष्ठहरू जस्तो बाहेक छोड्नुहोस् होइन, यिनले त त्यहाँ गएर चाहिँ त यो रवि लामिछानेलाई चाहिँ नि उसको भ्रष्टाचारबाट जोगाउन मन्त्री पदै चाहिने रहेछ भन्ने मात्रै त देखियो नि। आखिर जुन मन्त्रालयबारे आफ्नो सम्बन्धित समस्या छ त्यही मन्त्रालय चाहिने, आर्जु राणालाई पनि त्यही परराष्ट्र नै चाहिने, आफ्नै ऊ भएको जहाँ चाहिँ भुटानी शरणार्थीको त्यत्रो समस्या छ होइन। अब यस्ता त कति छन् कति छन् त्यहाँ होइन, बाल मन्दिरवाला ती छन् के छन् कुन चाहिँ मात्रै छैनन् त्यहाँ। त्यसैले यहाँ के देख्यो भने त्यो नयाँ आउनेहरूको पनि अब यो घन्टीकै कुरो गर्ने हो भने राजनीति छैन क्या है तिनको। What is your राजनीति भने there is no राजनीति होइन। हामी नयाँ, हामी युवा, त्यतिले पुग्दैन।
एक खालको छनक त त्यहाँ युवाहरूले झपार्दै गरेको हालैको अहिलेकै घटना पनि देखेको छ। सोभिता गौतममाथि झन्डै झन्डै जाइलागेको परिस्थिति।
हो रिसाए मान्छे, हामीलाई त बेकुफ बनाएको छ तिमीले भन्यो होइन। भलै उनी व्यक्तिगत रूपमा या चाहिँ सुमना श्रेष्ठ भए एक दुईजना चाहिँ राम्रै होला, अब हाम्रै यहीँका तोसीमा कार्की हुनुहुन्छ डाक्टर होइन है। तर कुरो के भयो भने तिमीहरूले हामीलाई त बेकुफ बनाएछौ भन्ने त आयो नि हो प्रश्न है। हामी त यी फटा हुन् भनेर तिमीहरूलाई भोट दिएको, तिमी पनि यी जस्तै फटा किन भए भन्ने त्यो प्रश्न चाहिँ राजनीतिक रूपमा आयो कि अब है। त्यसको जवाफ चाहिँ यिनीहरूले लडतरो हिसाबले दिन सक्दैन। के रवि लामिछानेलाई पन्छाएर अरू कोही आयो हुन्थ्यो। अब अलिकति राम्रो त्यहाँभित्र काम भएको त्यो मुकुल ढकाल भन्नेको चाहिँ नि प्रतिवेदन हेर्नुहोस् न, राम्रै कुरो उठाएको छ त्यहाँ, त्यसले गलत कुरा त्यहाँ गरे मैले के पनि देखिनँ। यहाँ त कस्तो भने उसले भनेको कुराको सारमा नगइकन केमा गएका छन् भनेदेखि यसरी उसले भन्नु हुँदैन थियो, यसरी उसले चाहिँ त्यहाँ जाँदा हुँदैन थियो। छोड, हामी भोटरलाई त्यो कुरै मतलब छैन, तिम्रो पार्टी कसरी फङ्सन गर्छ के गर्छ त्यो तिम्रो टाउको दुखाइ हो होइन। तर उनले गरेको अध्ययनको चाहिँ नि जे प्रतिवेदनमा भनेको छ त्यो सबै सही कुरा हो। त्यो लागू नगरिकन त भोलि त तिम्रो पार्टी कहीँ जाँदैन र त्यसमा चाहिँ नि तिम्रो अध्यक्ष होइन त्यो त ठुलो गलपासो हो त्यहाँ है, तिनलाई बोकुन्जेलसम्म तिमी चाहिँ कहीँ पनि जाँदैनौ, कुरो चाहिँ त्यही हो क्या।
जस्तो अहिलेका राजनीतिक दलहरूले गरिरहेको राजनीति संसारभरमा जुन खालको उथलपुथल आइरहेको छ, पुराना कुराहरूमा फर्किने कुराहरू आइरहेको छ, राष्ट्रवाद मौलाउँदै गइरहेको परिस्थिति पनि छ, त्यो परिस्थितिमा यहाँभित्र चाहिँ जे डेमोक्रेसीको जगमा टेकेर हामी चाहिँ जनताले अनुमोदन गरेका हौँ, हामीले गर्दाखेरि त केही फरक पर्दैन भन्ने आत्मविश्वास भएका राजनीतिक दलहरूलाई पछिल्ला यी दक्षिण एसियाकै घटनाक्रमहरूदेखि अन्यत्रतिरको पनि हेर्दाखेरि अब यिनीहरूलाई चाहिँ एक किसिमको त्रास अथवा के खालको प्रभाव छ?
यिनीहरूलाई खासै त्यसले के पर्दैन।
ए छुँदैन।
एउटा पञ्चायतको आखिरी आखिरीतिर एउटा मन्त्री थियो, नाम नलिउँ होइन, अब त्यो मन्त्री परिषद फेरबदल हुने भन्ने, म त्यो बेला मन्त्रालयकै कर्मचारी थिएँ क्या है। त्यस्तै एउटा महासण्ड मन्त्री थिएँ होइन, अनि एउटा सिनियर कर्मचारीले अब त्यो हल्ला आइसक्यो यो मन्त्री जान्छ भन्ने है, र उनी गएर चाहिँ त्यो मन्त्रीलाई अलिक डराइ डराइ, खै हजुर यो मन्त्री परिषदको के के यताउता भन्ने छ भने क्या सुन रहे हो तुम भने हिन्दीमा भने क्या है। मान्छे तलको होइन, मधेसको होइन, पहाडेको हो। ए हजुर मेरो के छ, डराइ डराइ हजुरको पनि न यो मन्त्रालयमा नहुने भन्ने छ भनेपछि उसले के बोलेर यसरी हात राखेको रहेछ, के भनेर भने खैर कमालिया, यो पञ्चायतको आखिरतिर कुरो है। अब अहिले त यिनीहरू झन् है, ल खैर लुट लिया, सात पुस्ता के लिए लुट लिया, गए पनि के फरक पर्छ र भन्ने चाहिँ नि भ्रममा छन् यिनीहरू।
तर देशै छोडेर भाग्नु परेको त यी छिमेकी देशमा देखेपछि जतिसुकै लुटलिया भए पनि के अब स्विजरल्यान्ड ब्याङ्कतिर थुपारेर राखेको हुनु पर्यो।
हो त्यहाँ पनि अब हुँदैन। हेर्नुहोस् युरोपमा अहिले दक्षिणपन्थीहरू यति हाबी भइसक्यो अहिले होइन, फ्रान्समा त सरकारै बन्न सकेको छैन, देखिहाल्नुभयो है, किन दक्षिणपन्थीहरू माथि आयो, लेपेनको पार्टी है। जर्मनीमा एफडीको त्यही छ, माथि आएको छ। मेलोनी चाहिँ नि इटालीको अहिले पनि दक्षिणपन्थी हुन् होइन, उनीले अहिले गएर युरोपियन युनियनले भनेको ठिक्क विपरीत चिनमा गएर एग्रिमेन्ट गरिदिए, ल जा के गर्छौ तिमीहरू, चिनलाई चाहिँ बाइकाट गर्ने भन्ने के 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 थियो नि युरोपियन युनियनको, त्यो गऱ्यो भने त हाम्रो इकोनोमी डामाडोल हुन्छ इटालीमा भने ऊ चिन गयो र चिनमा गएर एग्रिमेन्ट धस्काइदिए है। अमेरिकामा अब के हुन्छ हामीलाई थाहा छैन होइन, अब ट्रम्पको त्यस्तो ऊ आइरहेछ, कमला ह्यारिसको चाहिँ नि त बिजोग देखिरहेको छु मैले, के अर्थमा भने अमेरिकाको पनि बिजोग के कमला ह्यारिसको उदाहरण हेर्ने हो भने है, उनी कुनै त्यो भित्र आन्तरिक अमेरिकाको जुन प्रक्रिया छ नि, राष्ट्रपति उपराष्ट्रपति यी सबै छान्ने होइन, प्राइमेरी भन्छन्, स्टेटहरूमा हुन्छ, किन स्टेटहरूले भोट गर्ने हो त्यहाँ होइन, त्यहाँ हरेक स्टेटमा गएर गर्ने। डेमोक्रेटिक रिपब्लिकन पार्टीले त गर्यो तै ठाउँ ठाउँमा, ट्रम्पले भाग लिएनन् किन उनी त्यति पपुलर थिए पर्दैन भने, तर पछि जसले जसले भाग लिएका थिए तिनी सबैले ट्रम्पलाई सपोर्ट गर्ने भनेर गए होइन, तर गरे एउटा प्रक्रिया हो नि। कमला ह्यारिसलाई त बिना कुनै प्रक्रिया होइन, जो बाइडेन जो बाइडेनै भनेर गए। आखिर जो बाइडेन त चाहिँ नि त्यो मेन्टल चाहिँ नि त्यो डिमेन्सिया नै एउटा भनौँ अल्जाइमर्स हो कि के हो त आइसकेको रहेछ अब त होइन, त्यो राष्ट्रपति हुन योग्य नै होइन उनी चाहिँ नि साँच्चै भने त राजीनामा गरेर निस्किनु पर्ने हो होइन। तर डेमोक्रेटिक पार्टीले झुट बोलेर आफ्नो प्रक्रियामा साधारण डेमोक्रेटिक भोटरलाई र अरू पोसिबल क्यान्डिडेटलाई आउनै नदिकन बाइडेनलाई लगाए, बाइडेन नसक्ने भन्ने देखिएपछि त्यो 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 डिबेटपछि त अनि अचानक कमला ह्यारिसलाई ल्याए जसले पनि त्यो प्रक्रिया नै पुरा गरेको छैन क्या। त्यसैले अमेरिकामाथि ठुलो प्रश्न उठ्छ, सबैलाई तिमी डेमोक्रेसी डेमोक्रेसी भने सिकाउने यही हो त डेमोक्रेसी? त्यो कमला ह्यारिसलाई त्यसरी ल्याएर लाद्ने हो अरूमाथि, किन उसले एक भोट पनि बाँकी रहन्छन् अहिलेसम्म মানে त्यो प्रक्रियामा क्या होइन। त यसले गर्दाखेरि अमेरिकामा पनि चाहिँ त्यो ठुलो भित्र चाहिँ नि विद्रोह त्यो हिसाबको छ। यो अहिले तपाईँले आउनुभयो यो कुरामा नेपालमा के हुन्छ, ए हाम्रा नेताहरू त यसमा यो हेर्न सक्ने क्षमता छ भने त मलाई विश्वासै छैन होइन, किन यहाँ कमाउँदै फुर्सद छैन, कहाँबाट दुई पैसा भए पनि दुई दिनमा भए पनि जहाँबाट भए पनि तानौँ भन्ने मात्रै हो। यसले के गर्यो अब भने हामीले 70-80 वर्ष जुन चाहिँ नि हामी 70 वर्ष 80 वर्ष हुनलाई अब होइन चाहिँ नि यो जुन फरेन एड विदेशी सहायतामा नै विकास हुन्छ भन्ने चाहिँ नि म त भन्छु नेपाली सिस्टम, अर्थ सिस्टम, अर्थ मन्त्रालय, योजना आयोग, यो हाम्रो यो के अरे लागु औषध दुर्व्यसनी भने जस्तै विदेशी सहयोग दुर्व्यसनी भएको छ क्या है। अब यो विदेशी सहयोग आउँदैन, हेर्नुहोस्, उनीहरूको आफ्नै समस्या छ। अघि भन्यो नि स्टक मार्केट आजको क्र्यास होइन, तर त्योभन्दा ठुलो त के हो भने त्यो डिडलराइजेसन। यो कहाँबाट सुरु भएछ भने रसियाले त उहिले अमेरिकन डलर चाहिँ सिधाइदिइसकेको थियो, चाइनाले डम्प गर्न थालेछ अमेरिकन ट्रेजरी, जापानले पनि र बेल्जियमले पनि डम्प गर्यो। यो अहिलेको काण्ड आएको जापानले ट्रेजरी बिल डम्प गरेर, किन उसले देख्यो कि अमेरिकन ट्रेजरी बन्ड राख्यो भने त भोलि त अमेरिकाले पैसा तिर्दैन थियो होइन, उसको यति ऋण छ, त्यो ऋण अमेरिकाले तिर्न सक्दैन। अमेरिकी चुनाव जनवरी सन् 2025 पछि मात्रै त्यसलाई हेर्ने भनेर संसदले पास गरेको छ। किन बदमासी भने चुनावमा त्यो हल्ला भयो भने के हुन्छ के हुन्छ थाहा छैन भने उनले त्यसलाई, तर त्यो बेला उनी गर्न सक्दैन। 35 ट्रिलियन, ट्रिलियन भनेको 35को पछाडि 12वटा शून्य कति हुन्छ, 350 खरब डलर त ऋण छ उसको, त्यो ऋण तिर्नै सक्दैन भन्ने अमेरिकन प्रोफेसरहरूले भन्नु थाल्यो। अब त्यो भएपछि भोलि संसारमा के हुन्छ उथल पुथल है। उनले के अनि नेपाल जस्ता सिँगानेहरूलाई चाहिँ त्यो फरेन एड दिएर विदेशी मामाले पालेर राख्छ, राख्दैन होइन। अब यहाँ अनि हाम्रो विकास कसरी गर्ने त होइन, त्यसमा कुनै सोचै छैन कि यिनीहरूको। हामीले स्वावलम्बी विकासमा हिँड्नुपर्छ, परावलम्बीमा हुँदैन भन्ने हामीहरूले भनेको कुरा यिनी सुन्दैनन् होइन। ए विदेशीले दिन्छ पैसा, त्यो विदेशी लगानी आउँछ, के पनि आउँदैन यहाँ। विदेशी लगानी गर्ने सिचुएसनमै छैन अहिले, विशेष गरी पश्चिमाहरू है। अब यो आइसक्यो यो सिचुएसन है, यो क्र्यास भयो भने इकोनोमिक के हुन्छ, त्यत्रा हाम्रा नेपाली मजदुरहरू त डरलाग्दो सिचुएसन त नेपालीहरू विशेष गरी महिलाहरू, नर्सहरू अहिले इजरायलमा त्यत्रो मात्रामा छन्, खाडी मुलुकमा छन्। त्यहाँ लडाइँ चर्केपछि के हुन्छ, कसैले विचार गरेको छ? हामी त त्यसलाई फिर्ता बोलाउन सक्ने स्थितिमा हुँदैन, किन जहाज चल्दैन, कसरी ल्याउने? र आएपछि यिनले के गर्ने, यहाँ त घरखेत बेचेर गएका छन्, अनि के गर्ने, सडकमा बसेर अनि त्यहाँ जो हिँडेको छ मान्छे त्यसैलाई लुट्ने, भने डरलाग्दो सिचुएसन यहाँ आइसक्यो क्या है। तर यसमा दूरदर्शी भएर हेर्न सक्ने होइन, यहाँ अहिलेका नेताको त चान्सै छैन, दोस्रो पुस्ता र तेस्रो पुस्ता भनिने नेताहरूमा पनि छैन है। किन छैन भने यिनीहरूमा विशेष गरी नेपाललाई माया गरेर हेर्ने होइन, जति राज संस्थाले हेर्थ्यो आफ्नो कमी कमजोरी हुँदा हुँदै पनि त्यति गर्न सक्ने, त्यति देशलाई माया गर्ने यिनीहरूको चाहिँ त्यो क्षमता र इच्छा नै रहन्छ भन्नुपर्छ।
त्यसमा अब जस्तो कसले चाहिँ एक किसिमको वे आउट दिने त, जस्तो बङ्गलादेशमा एक सेना अगाडि सर्यो, अनेकन कोणबाट अब कुन रूपमा जाने विभिन्न वे आउट निकाल्दै होला। यहाँभित्र कतिपय व्यक्तिहरूको तर्क पनि के छ भने सेना चाहिँ हरेक उसमा चुप लाग्दैन पनि मनोमालिन्य हाबी भयो भन्ने खालका कुराहरू पनि छ। भलै सेनाको आफ्नै कुराहरू रहला, कुनै न कुनै एउटा शक्तिले चाहिँ निष्कर्ष दिनुपर्ने, त्यो शक्तिभित्रको अब राज संस्था डाँडा कटाइएर बस्नु परेको परिस्थिति छ, आफ्नो हातमा केही पनि छैन। राजनीतिक दलहरू विचार नीति सिद्धान्त सबै भुले, सत्ताभन्दा बाहिर उनीहरू जान सक्दैनन्। आफू आयो भने सबै व्यवस्था ठिक भएको, आफू भएन भने सबै खतम भएको बाहेक उनीहरूले देख्नु छैन। कसले गर्ने त यहाँभित्र चाहिँ त्यो खालको परिस्थिति आयो?
अब म चाहिँ यसमा के देखिरहेको छु भने एउटा कुरा त यो अहिले नभएको कारण किन हो भने जुन नैतिक ह्रास भन्यौँ नि हामीले, यो पार्टीहरूको मात्रै होइन, सबभन्दा ठुलो नैतिक ह्रास त यो 62-63ले के गर्दा तथाकथित हाम्रा नागरिक अगुवाहरूको पनि भयो। जबकि 47 सालमा नागरिक अगुवा प्राज्ञिकहरूको ठुलो भूमिका थियो, मान्छेले सुन्थे है। र साँच्चै भन्यो भने त्रिभुवन विश्वविद्यालयमा हामी हजारजना चाहिँ नि प्राज्ञिकहरू चाहिँ जुन थुनियौँ त्यसले नै पञ्चायतको चाहिँ पतन ल्याए। यिनको त्यो रत्नपारको चाहिँ नि हल्लाले के पनि भएको थिएन क्या होइन। त्यस्तै अस्ति पनि यो 62-63को पनि यही नागरिक अगुवाहरूले गरेर भयो, जनताले सुने त्यसलाई हो होइन, पार्टीलाई होइन। पार्टीको त रत्नपारको कार्यक्रममा मान्छे हुँदैन थियो यार होइन। त्यो त 3 बजे गयो 5 बजे फर्किने, दुई चारजनालाई पैसा दिएर ल्याएपछि त्यो जागिर खान गएको जस्तो चाहिँ नि। ए मजदुर नपाउने भएको थियो थाहा छ काम गर्ने बेला, म त घर बनाउँदै थिएँ नि त्यो बेला है। त्यति बेला मान्छे थिएन, अनि सधैँ काम गर्ने एउटा देखेँ मैले तल, ए हाम्रो पनि त सरको जस्तै चाहिँ जागिर छ भने के 5 बजे जाने, के 3 बजे जाने, 5 बजे घर फर्किने, 350 रुपियाँ दिन्छ भन्थ्यो क्या दिनको त्यो बेलाको है। है त त्यो नागरिक चाहिँ त्यो समाज, प्राज्ञिक वर्ग, पत्रकार, नागरिक अगुवाहरू भन्ने जुन थिए तिनले चाहिँ नि अगुवाई दिएर मान्छेले विश्वास गरे, किन तिनको नैतिक माथि थियो है। 62-63 पछि जतिको तिनको स्खलन भएको त्यो बेलाका ठुल्ठुला नागरिक अगुवाको नाउँ लिनुहोस् त अहिले कसैले सुन्छ तिनको कुरो? कसैले सुन्दैन।
त्यो बेला उनले एक शब्द बोलिदिने बित्तिकै मान्छेले बुझ्थे है। तर यहाँ के भइरहेछ अहिले, म त्यसमा अलिकति आशावादी के छु भने अहिले युवा पुस्तामा अर्को नागरिक समाज जन्मिँदैछ क्या है। जस्तै राजाको त्यो ललितपुरको उसमा उ गर्ने यी धेरै जसो सबै युवा थिए है। र हिजोका यो हाम्रो ज्यापु समाजका चाहिँ नि हिजो चाहिँ माओवादी भएकाहरू अहिले सबै राजावादी भएका छन् त्यहाँ है। तर युवाहरू छन् त्यहाँ, धेरै जसो अधिकांश युवाहरू छन् है। त्यस्तै अरू ठाउँमा पनि मैले बुझिरहेको छु, भक्तपुरमा हुँदाखेरि पनि त्यस्तै भएर रहेछ होइन। अब बाहिर गएर बुझ्दाखेरि पनि त्यहाँ समस्या छ ठाउँ ठाउँको होइन। त एउटा कुरा त नयाँ नागरिक समाज चाहिँ जन्मिँदैछ, जसले एउटा आफ्नो विचार गरिरहेको छ, जो एउटा चाहिँ नि एउटा इमान्दार छ होइन। मान्छेले तिनको इमान्दार देखेछ, सबैले त्यो नचिने होला, त्यो टाइम लाग्छ अलिकति आउन। तर सामाजिक सञ्जालमा पनि त हेर्नुहोस् न अहिले, जस्तै अहिले भनौँ न मैले एउटा भनौँ न कान्तिपुरमा लेख लेखेँ भने कतिले पढ्छन्, औँलाभरिको मान्छेले पनि पढ्दैन। तपाईँका बोल्यो भने कति हुन्छ, 15-20 हजार त त्यसै पनि जान्छ, हो कि होइन? भनेपछि मान्छेको विश्वासै चाहिँ अर्कोतिर गइसकेछ क्या है यो। अनि त्यसले गर्दाखेरि चाहिँ नि यहाँ अहिले त्यो अर्को जन्म तपाईँले सोध्नुभयो कसरी, अब आर्मीको कुरो मैले आर्मी यो अर्कै किसिमको आर्मी हो, 400 वर्षको इतिहास नेपालको आर्मीको, त्यो आफ्नो ठाउँ छ। भोलि सकेसम्म आर्मी उठ्न नपरोस्, 47 सालको संविधानमै फर्केर तीबाट काम गर्नु सबभन्दा ठिक। भोलि आर्मी उठ्नै पऱ्यो भनेदेखि त भोलि उठ्यो भने अनि के गर्ने, फेरि एकचोटि आर्मी उठेपछि ब्यारेकमा फिर्ता गर्नु बडो गाह्रो हुन्छ हेर्नुहोस् होइन। अर्को आर्मी चाहिन्छ त्यसलाई ब्यारेकभित्र धकेल्न है। त्यहाँदेखि त्यो सिचुएसन नआओस्, 47 साल जाउँ भने त्यो कारणले हो। तर पऱ्यो भने त भोलि आउला नि त आर्मी पनि, उसको अब यहाँ ऋण सिनले बोकाएर क्रास गराइदियो भने भोलि जिन्दगीभर आर्मीमा चाहिँ बसेर चाहिँ देश सेवा गरेर चाहिँ रिटायर पनि हुन्छु भन्नेहरूको अहिले पुलिसबाट चाहिँ जागिर छोड्नेहरू प्रशस्तै छन् रे होइन, आइरहेछ ल होइन।
लर्को नै लाग्यो भन्ने छ।
भनेपछि मान्छेलाई यहाँ विश्वास भएन। त्यो युवा चाहिँ नि त्रिभुवन एयरपोर्टमा चाहिँ त्यो खुट्टाले भोट गरेर बाहिर जाने जस्तै यहाँ अरूले पनि त्यस्तै छोड्दैछन् क्या होइन। र जो बसेका छन् शङ्कैले हेर्नुपर्ने स्थिति छ, किन बस्यो भन्दा चोरफटा बाँका तस्कर रहेछ क्यार, त्यसैले बस्यो भन्ने त आयो नि। त तिनलाई पनि त एउटा चाहिँ होला त्यहाँभित्र राम्रो मान्छे पनि होलान् होइन। तर तिनलाई त के भने त्यो सिधै सङ्गतको फल भनौँ न, ए त्यो पैसा खायो होला यसले, बजायो होला यसले भन्ने चाहिँ छ अहिले है। त्यसैले यहाँ अहिले चाहिँ नि त्यो भित्रभित्र पाकेर नयाँ जन्मिँदैछ, त्यो चाहिँ देखिरहेको छु है,
त्यसमा एउटा ठुलो विद्रोहको सङ्घारमा यो देश पनि छ, अर्को बङ्गलादेश हुने परिस्थिति छ यहाँ।
बसेको छ। यहाँ डरलाग्दो त बङ्गलादेशभन्दा नि नराम्रो होला कि भन्ने, त्यसरी गयो भने। त्यसैले 27 साल भनेर हामीले कराई कराई थियो, किन त्यो कमसेकम कम चाहिँ नि उथल पुथलबाट एउटा मार्ग लिएला कि भन्ने है। तर यी फटा नेता हुन्जेलसम्म चाहिँ हुँदैन, किन यिनैले च्यात्या हुन् नि त होइन। अब कसले गर्ने त्यो आफ्नो ठाउँमा छ है। तर यहाँ भयो भने बङ्गलादेशभन्दा खतरनाक किन होला भने बङ्गलादेशमा त एउटा भाषा, झन्डै झन्डै एउटै जात होइन, एउटै धर्म। अब त्यहाँको अहिले त्यो कुन चाहिँ मुल्लाले चाहिँ भनेको छ अहिले शान्त रह भनेपछि धेरै शान्त रहन्छन् त्यहाँ। यहाँ कसले भनेर म शान्त बस्ने? त्यो पशुपतिमा चाहिँ नि के के त्यो होम गर्नेहरूले भनेर कोही सोल्ला होइन? जसुकै त्यहाँ त्यत्रो सुरक्षाकर्मी लिएर हिँड्ने चाहिँ नि भने आह्वान गरेर त कोही सुन्नेवाला छैन यहाँ होइन। त्यसैले फेरि यहाँ 124 जात जाति, 103 भाषाभाषी होइन, कसले भनेर। त्यसैले यहाँ हेर्दाखेरि त्यो सबलाई समेटेर एक राष्ट्र बनाएको पृथ्वीनारायण शाहको वंशज बाहेक मैले त फेरि अर्कोले भनेर त यहाँ कसैले सुन्ने पनि म देख्दिनँ क्या है। र भोटको आधारमा हामीले दियौँ भने त्यो 33% भन्दा कम भोट पाएर चाहिँ धाक चाहिँ नलाउनुहोस् क्या होइन। तपाईँले त्यो रिगिङ गरेर चाहिँ, यसलाई रिगिङ भन्छ अङ्ग्रेजीमा होइन, तपाईँले चाहिँ नि मिलाएर सेटिङ होइन, नेपालीमा सायद सेटिङै होला नेपालीमा, अङ्ग्रेजी शब्दको अङ्ग्रेजी उल्था रिगिङ होइन। त्यो सिस्टम रिग गरेको छैन यिनले। अस्ति पनि त चुनावमा चार नेता टाउको बसेर एक अर्का विरुद्ध चाहिँ कमजोर क्यान्डिडेट उठाउनु भने यी चारै आयो नि त, साँच्चैको त चाहिँ त्यो कम्पिटिसनै भएन होइन। त यसरी रिगिङ गरेर नि बस्छन्, प्रशासन प्रयोग गरेका छन्, पुलिस प्रयोग गरेका छन्, के के गरेका छन् होइन। तैपनि अलिकति त बाहिरबाट त आए होइन, तर तिनले धोका दिए घन्टीवाला होइन। अब त्यसैले यहाँ बडो मैले देख्दाखेरि बङ्गलादेशभन्दा मैले खतम किन भनेको छु भने यहाँ चाहिँ नि राज संस्था बाहेक कसैले भनेर भोलिको उथलपुथल रोकिने चाहिँ नि मैले कमै चान्स देखिरहेको छु अहिले, छैन त्यस्तो है। पार्टीबाट त हुँदै हुँदैन होइन, प्रशासन त्यस्तै छ होइन, भ्रष्ट भइसकेको छ। अब मुख्य सचिवै चाहिँ नि केमा भएर यहाँ अब मुख्य सचिव होइन, अब पुलिसका हाकिमको ताल देखिहाल्यो होइन।
मुद्दाको फाइल बोकेर हिँडिरहेछन्।
त्यो तल के आयो है। अच्छा, त्यसैले गर्दाखेरि यहाँ चाहिँ अब यो किन भयो भनेदेखि पार्टीहरू भनेको चाहिँ अड्ने भने त्यो विचारमा हो क्या है, आइडियोलोजी होइन। यो कम्युनिस्ट पार्टी हो, यो समाजवादी पार्टी हो, यो लिबरल पार्टी हो, यस्तो हो भन्ने चाहिँ जुन हुन्छ नि, लेनिनको पार्टी, माओको पार्टी, होचिमिनको पार्टी होइन, अब यो भनौँ के अरे गियोर्गिया मलोनीको पार्टी इटालीमा भने त्यो यिनको आइडियोलोजी यो हो भनेर मान्छेले भोट हाल्छन् होइन। उद्देश्य अब यहाँ त्यो बेसिसै छैन। काङ्ग्रेसमा हाल्नु र एमालेमा हाल्नु के फरक होइन, यो नोइडा माओवादी र काङ्ग्रेसमा हाल्नुमा के फरक, किन यिनको त केही फरकै रहन्छ राजनीति होइन। खाओवाद, न मार्क्सवाद, न माओवाद, न बीपी समाजवाद, सिर्फ खाओवाद भए हुनाले त्यसैले यो जुन वैचारिक स्खलन होइन, यो राजनीतिक आदर्शको स्खलन जुन ल्याए यिनले, त्यसले गर्दाखेरि यो विश्वासको सङ्कट अहिले आएको कारण यो। त्यति मात्र होइन, यिनी बिचमा पनि विश्वासको सङ्कट, यो छैटौँ पटक रे होइन काङ्ग्रेस र एमाले मिलेको होइन। अब यिनले चाहिँ कसले हिसाब गरेर देखाएको थियो एकचोटि, यिनले धोका कसले कसलाई कतिचोटि दिइसक्यो भनेर हेर्दाखेरि त तमासा रहेछ, कसैले कसैले धोका दिन नछोडेको माथिकै लेभलमा है। भनेपछि यिनले के का लागि मिलिरहेको रहेछन् त भन्दाखेरि सिद्धान्तको लागि त मिल्या होइन यिनी है। किन भनेदेखि दुई दिन भए पनि अलिकति मोजमस्ती गरौँ, लुटेर खाउँ, आफ्नो आसेपासेलाई बाँडौँ, त्यति नै हो होइन। त्यसैले यो डरलाग्दो नेपालमा चाहिँ त्यो स्थिति झन् किन त्यसरी भने यहाँ न राज संस्था बाहेक न त्यो कुनै धर्म, न कुनै चाहिँ नागरिक समाज, न कसैको पनि त्यो वैचारिक नैतिक वर्चस्व छ यहाँ क्या। त्यसले गर्दाखेरि झन् खतरनाक हुनसक्छ। त्यसैले त्यो नहोस् भनेर नै 27 सालमा फर्क्यो भने मिनिमम ड्यामेज अनुसार हुने हो यो होइन। त्यो राम्रो भनेर होइन, त्यो त्यसमा सुधार गर्न धेरै कुरा छ, तर कमसेकम चाहिँ नि एउटा सबै समेटेर आएको चाहिँ एउटा दस्तावेज हो, त्यहाँबाट सुरु गरौँ भन्नु मात्रै हो।
त्यो उनीहरूको विचार नभए सकिने परिस्थिति नै हुनसक्छ।
बस,
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
जय हो।